अब 20 भन्दा माथि भन्यो भने चाहिँ अब सोच्नु पनि पर्छ। बुवालाई भन्नु प्रेसर सुगर छ कि छैन बाबुलाई? छ प्रेसर सुगर। त्यो प्रेसर र सुगरको दबाई घिचिसकेपछि टक्क सोध्ने बाबुलाई, बुझ्यौ नि होइन? अलिक साह्रो
म्याङ्गो फुटी, म्याङ्गो फुटी।
म्याङ्गो फुटी खाने कान्छा चाहिँ ल हाम्रो कान्छाले पनि म्याङ्गो फुटी खान्छ अरे। कान्छा सित्तली लगाइदियो नि एकपल्ट सित्तली। आमा कान्छा बबला पनि आमा ट्रङ्कुस जस्तो देखिन्छ नि, बाफ मुस्कान पनि खतरा छ। माग्न फुटी माग्न बहिनीले
चटनी फुटी।
फुटी दिनु भन्।
सबै बुक लगाइँदैछ कसमले लगाएर हो। आमामा कस्तो दामी सिन देखिन्छ यार दाइ।
ए भाइ।
यहाँको फाल्टै छ नि सिन नै।
घामले गर्दाखेरि चाहिँ यो अलिकति अब पानीहरू पनि कस्तो धमिलो धमिलो देखिएको छ है। बोटिङ गरिरहनु भएको छ उहाँहरूले पनि है। हजुरहरू पनि यसरी बोटिङ गर्नु चाहनुहुन्छ भने चाहिँ राजारानी आउनु होला है साथीहरू। हेलो एभ्री वान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा फेरि पनि। लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्योर अर्ग्यानिक माल जडीबुटी मात्रै घिचेको है। राजारानी डाँडाबाट सम्झिनु भएको छ भने अब हाँडी घोप्टे लिनुको लागि हामी राजारानीतिर जानुपर्ने छ है साथीहरू। र त्यसै गरेर अनिस अधिकारी ब्रदर धरान 16बाट पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर अधिकारी सरले पनि 5 केजी सासुको छोरीले बनेको मासुको अचार पनि हामीहरूले डेलिभरी उहाँलाई गरिदिएका छौँ धरानतिर भने उहाँलाई पनि धेरै धेरै धन्यवाद। र कतारमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि माया गरिदिने साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी 17 सिटे हेलिकप्टर लिएर जाने क्रममा चाहिँ यहाँनिर भाइ यहाँ हो चाबी यता अन भयो, अन भयो भने यहाँ थिएछ नि यहाँ नि। ए लाटागाडा भाइ पनि कहाँ टिक्ल्याङ छानेको टिभी निस्किन्छ यो त। यो त हान्नु सकिँदैन, हनुमानै पो यो त पुरै। यो त सकिँदैन, यो त कहाँ सकिन्छ, यो त कास्टिङ मात्रै हो। ल अब हामी चाहिँ अहिले राजारानी जाने क्रममा चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाम्रो 17 सिटे हेलिकप्टर पनि अलिक डरै बनाउनु पर्ने हुन्छ, किनभने पहाड जस्तो कुरो अफरोड बाटो हो होइन। अब त्यताको हाँडी घोप्टेहरू भनेको कम्पु कराते खेल्ने हुन्छ, डाँडा काँडा पुरै डन्डनारा कुद्ने खालको पनि हुन्छ। अब हाम्रो 17 सिटे हेलिकप्टर कहाँ बनाउने भन्दाखेरि अब लेटाङकै नम्बर 1 मुटु सस्तो मस्तो राम्रो भरपर्दो बनाउने स्टिल एल्युमिनियम लेटाङ हाम्रो लाटागाडा फेसवासदेखि ठ्याक्क तल्लोपट्टि हाम्रो राजन सरकोमा बनाउनु लागि हामीले ल्याएको छौँ भने एकदम मजाले उहाँले चाहिँ अब यसो यसो गर्नु भनेर उहाँले पनि अलिकति सल्लाह सुझाव पनि दिनुभयो। त्यही उहाँकै सल्लाह सुझाव अनुसार चाहिँ हाम्रो 17 सिटे हेलिकप्टरलाई बिरामी चाहिँ भएको होइन होइन साथीहरू, बिरामी चाहिँ होइन, दबाई पानी अलिकति यसो सुनमा सुगन्ध पनि हुन्छ बनाउनु नि भनेर उहाँले भनिसक्छ। अब हामीले सुरु गर्दै गरेको हो चमाचम तरिकाले। मैले पनि अलिकति डाइरेक्सन पनि दिनुपर्छ होइन, यसरी बनाइदिनु यसरी बनाइदिनु भनेर। अब स्टार्ट चाहिँ गरिबस्नुपर्ने चाहिँ हाम्रो हेलिकप्टर स्टार्ट भएन भने फेरि इन्जिन सिज हुँदो रहेछ होइन, कि अब ब्याट्रीको पोल झिक्नु पऱ्यो होइन, ब्याट्रीको पोल झिकेर पनि हुँदैन। अब बबहरूले दामी बनाइदिन्छौँ तपाईँको हेलिकप्टर चाहिँ भनेको चाहिँ अब हेरौँ बबहरूको कला कतिको छ होइन, जादु देखाउनु पर्यो बबहरूले। यहाँ भनेको विश्व सुन्दरीहरू बस्ने यो यहाँ माथि, त्यो भएर यही गालाको मासु गाउँ पञ्चायत बनाउँछ, यसलाई पनि हल्का घोटन्तो हान्नु पर्यो। यहाँ भनेको चाहिँ आँडाउडी अलिक बोक्सी जस्तो अनुहार परेकोहरू टक्क यहाँ बस्ने हो। यो स्टेप भन्दा चाहिँ हाँडी घोप्टेर राख्ने हो। त्यो भएर बवाल चमाचम बनाउनु पर्यो केटाहरूले। अब पेन्टिङ गरेर हुन्छ कि पेन्टिङ गरेर हुन्छ, कसरी हुन्छ, चट्ट सेप चाहिँ निकाल्नु पर्यो। हाइलक्सको जस्तो बिहा तिहारमा हुन्छ नि, हाइलक्सको चट्ट स्वाट्ट परेको डन्ठा दाइ, त्यस्तो बनाउनु पर्यो नि फेरि।
त्यो पानी त्यो हेर त सबै त्यो।
नमस्कार। के छ भाइ?
मामा नमस्कार, मेरो मामा नमस्कार, नमस्कार, I love you मेरो मामा।
बाजे, तपाईँ कहाँ हराउनु
ल हाम्रो आमालाई आज अब घाटा भएछ, मातेर किनिदिन्छु क्या पनि भन्नुभयो। मातेर चाहिँ किनेको होइन साथीहरू होइन, अब हेर्दा त ठुलै देखेँ, डाइनोसरको बच्चा तपाईँकै सोल्टीकोबाट ल्याइदिएको, फेरि माथिबाट तपाईँको चाहिँ होइन, बुवाको त सोल्टी। उद्धवेलाई फकाएर,
भाइ लु है, मासु लिन आउँछ।
उद्धवेलाई फकाएर लु तँलाई 1 केजी, सोल्टीलाई कहाँ सोल्टी कहाँ 1 केजी भनेर पाडा चाहिँ छिटै सिद्धियो यी साथीहरू।
टिको मात्रै दिएको भान्जालाई।
अब मासु चाँडै नै सिद्धियो, सिद्धिन्छ। हाम्रो आमाकोमा त हिजो बेलबारीमा हेरेको ठुलो
अगाडि 18,000
18,000 मात्रै भयो अरे, 18,000 मात्रै भयो।
52 कति हजार, 18,000 मात्रै त होइन होला हौ,
अनि त त्यहाँ गन्दै हुनुहुन्छ त उहाँ अगाडि के हो न?
होइन क्यास चाहिँ 17, जेस
17 पो रहेछ त। त्यहाँ 17, यता कति पो भने मैले
लडाउनुसम्म लडाएपछि हुन्छ।
18,500, 17 र 18 कति भयो?
17 18 35,000 भयो त, भयो ठिकै भयो त।
35,
35,000मा पुसैलाई 1500 लान्छ उसले होइन,
34 रह्यो, 34 रह्यो,
34 रह्यो। अनि दुईजनाले 5500 लान्छ, 33 रह्यो।
33 रह्यो।
अनि अब चिया नास्ता कति घिचेको यहाँ?
आमा,
यहाँ कति घिच्यो चिया नास्ता?
कति खाएन एउटा
एउटा एकछिन
एउटा एकछिन ठिकै छ त। अब कहिले नाफा
त्यो के दुःख गर्नु त्यस्तो हौ?
कहिले नाफा कहिले घाटा हुन्छ, अब यस्तै हो व्यापारमा साथीहरू। अब मलाई मेरो आँखा खोइ के भएको भएको आज भोलि है। अब म आज चाहिँ यसो मन्दिरमा गएर शक्ति पनि माग्नु पर्ला आँखाको लागि। अब हाम्रो 17 सिटी हेलिकप्टर पनि आइछ। अब राजारानी हामी हाँडी घोप्टो लिनुको लागि जाँदैछौँ। अब बुढिया लोकलाई इन्टरभ्यू लिँदाखेरि अब इन्टरभ्यू तपाईँहरूले पनि सुनिहाल्नुभयो साथीहरू होइन। घाटा चाहिँ घाटा भयो, I'm so sorry होइन। बुढिया लोकको थुतना कालो यो स्वर्गी पनि कालो न कालो बनाउनु भयो। अब हाम्रो 17 सिटी हेलिकप्टरलाई टक्कै बालकुनी र रिबालकुनी पनि बनायौँ है। अब यहाँ माथि स्वाट्ट डन्डी लाएर अब भरे बेलुका आएपछि बनाउने हो। अब हामी हाँडी घोप्टे लिनुको लागि जानुपर्ने, सस्तामा गएर पनि मकै झिक्नुपर्ने छ अलिकति, मकै झिकेर चाहिँ नि हामी सर जाने है। ल साथीहरू, आज चाहिँ फाल्गुनन्द जयन्ती मनाएको अरे है। अब नेवा बचतमा पैसा लिन आएको, आज चाहिँ सङ्घ संस्था सबै थोक बन्द भएर चाहिँ अब पैसा निकाल्नु पनि पाइएन। अब नेवा बचतबाट हामीले खाता साता पनि बोकेर आएको थियौँ। अब हाँडी घोप्टे पनि बाँकी नै निकाल्नुपर्छ होला मेरो विचारमा है। अब खाता यहीँ छ, कान्छा अब जाउँ ल।
बाबा
आज पुरै पट्टा लाउने होइन राजा रानी, पट्टा बबाल पट्टा, यता हेर्दैन हौ, बबाल छ।
बाबा बाबा
अब गर्मी पनि धेरै धेरै छ। क्रिसा कटेज चाहिँ मासु डेलिभरी डाइनोसरको 10 केजी, हाँडी घोप्टेको 10 केजी डेलिभरी गरिदिइसकेर अब चाहिँ हामी गटङटङ राजा रानी दरबार इन होटललाई पनि मासु डेलिभरी गरिदिँदै चाहिँ हाँडी घोप्टे त्यहाँबाट पनि ल्याउनु पर्ने छ।
आजी
अब गर्मी छ, चिसो खाम न भनेर जानु आँटेको।
गाउँछ
अब कान्छाले त यस्तो चिसो खाँदैन। कान्छा के खाने अरे?
माङ्गो पुती माङ्गो पुती माङ्गो पुती माङ्गो पुती माङ्गो पुती
म्याङ्गो। फेरि अलिक मजाले भन्, अलिक साह्रो। म्याङ्गो फुटी खाने कान्छा चाहिँ। ल हाम्रो कान्छाले पनि म्याङ्गो फुटी खान्छ अरे। कान्छा सित्तली लगाइदियो नि एकपल्ट, सित्तली लाएर देखाइदियो त कान्छा। आमा कान्छा बबला पनि आमा ट्रङ्कुस जस्तो देखिन्छ नि, बाफ मुस्कान पनि खतरा छ। माग्न फुटी, माग्न फुटी दिनु भन्।
चटनी पुती
कान्छा फेरि 18 ठाउँ भाँचिन्छ। कस्तो तातो खाने चिसो भन्न त्यहाँ। कान्छाको मुस्कान खतरा छ। म्याङ्गो फुटी खाने अब।
अनि माथि राजरानी जानुपर्छ ल। त्यहाँ पनि बवाल। आज राजरानीको मगर्नीहरूलाई पटा लाउने,
बनाउँछ।
पटा लाउने होइन? ल है कान्छा, ल बाटो राम्रै छ। ल ल ल माथि हाँडी खोप्टेले हिँडेको। ल चमाचम beautiful lovely super hit pure organic माल। मैले अब हजुरलाई भनिसकेको छु है, बाटो त्यस्तो अफरोड छ, बवाल छ। माथिबाट कतिखेर खजना झर्छ त्यो पनि थाहा हुँदैन होइन। तर अहिले सुक्खा छ, डेन्जर हुँदैन। अब हामी चाहिँ राजरानीको डाँडा उकालोतिर अब लाग्दैछौँ। हाम्रो 17 सिटै हेलिकप्टरको पावर देखाउँदै हामी कटङटङ जान्छ। म अनि हाम्रो भाइ तिनजना जाँदैछौँ। बुनु राजरानी कतिको टाढा छ यहाँबाट? आधी घन्टा पुगिन्छ बाबा। कहाँबाट आएको बुनुहरू? इटरीबाट आएको? स्कुलबाट आएको हो क्या हो घुम्नुको लागि? ए ल, हाम्रो बुनुहरू पनि इटरीबाट आउनुभएको रहेछ है। हाम्रो बुनुहरू पनि बहिनीहरूलाई चाहिँ हल्का सोधेको जस्तो मात्रै गरेको। अब बुनुहरूलाई पनि अब इटरीबाट आउनुभएको रहेछ इन्टरभ्यू लिनुको लागि मात्रै है। जस हाम्रो लेटाङमा पनि राम्रो राम्रो ठाउँ छ घुम्नेहरू, बाहिरबाट पनि धेरै पाहुनाहरू पनि आउनु हुँदो रहेछ। भाइहरू पनि इटरीबाटै हो। ए ल हेर त आमा, एक गाडी नै आएको रहेछ नि, एक गाडी। ल अब हाम्रो 17 सिटे हेलिकप्टर लिएर मासतिर जाँदै गर्दा चाहिँ यहाँ सानो सानो बाबु बुनुहरूले पनि पानी खाँदैछ है। अब यसरी पानी खाएको देख्दा त हजुरहरूलाई पनि याद आउँछ होला, गाउँघरमा चाहिँ अब धाराहरू हुँदैन होइन, अब विकसित पनि त्यति हुँदैन। यस्तो ठाउँमा पानी खाएको हजुरहरूलाई पनि पक्का पनि याद आउँछ। र बुनुहरू कहाँबाट आउनुभएको? बुनुहरू इटरीबाट आउनुभएको हो। इटरी कुन ठाउँबाट? पचरुकीबाट। आमामा धेरै आउनुभएको छ त आज तपाईँहरू?
हजुर, हाम्रो स्कुलको हाइकिङमा आएको।
ए स्कुलको हाइकिङमा आउनुभएको हो। ए जस कस्तो लाग्यो हजुरहरूलाई हाम्रो लेटाङ चाहिँ बुनुहरूलाई?
राम्रो,
दामी लाग्यो। ल बुनु बाई बाई।
बाई।
ल फाइनली साथीहरू, अब हामी त्यो चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू लुक्स हान्नको लागि राजा रानी डाँडामा मुन्टिसकेको छौँ। यो डाँडाको त अब कुरै नगरौँ, यति मजाको ठाउँ छ है। गाउँ पनि चटक्क परिगएको, मगर बस्ती चाहिँ धेरै छ यहाँनिर होइन, एक दुई घर राईहरू होला। अनि मैले हजुरहरूलाई भनेको अन्तर्धार्मिक मन्दिर भनेको चाहिँ यो हो साथीहरू, बन्दै गरेको अहिले। यो अब 7वटा धर्महरूले पूजा गर्ने एकै ठाउँ पूजा गर्ने ठाउँ कि कसो पनि भन्छ त्यो हो, त्यस्तो त्यस्तो बनाएको हो यो हाम्रो। अब त्यो राजारानी डाँडा बनाएको यो चाहिँ अब एकदम राम्रो काम पनि गरेको। लेटाङको मेयरको यो चाहिँ भिजन भन्ने कुरा पनि सुनेको थिएँ होइन, सल्युट छ उहाँलाई पनि। तर अलिकति अब बाटोघाटो चाहिँ व्यवस्थित भएन। अब यहाँको स्थानीयवासीहरूले पनि अलिकति आवाज त उठाएको मैले टिकटक हुँदै पनि देखेको थिएँ, फेसबुकमा पनि देखेको थिएँ होइन। अब लगभग 3 वर्ष भइसक्यो यो पिच बन्नुपर्ने, यो पिच पनि बनेको छैन। अब यहाँबाट फेरि अन्य ठाउँहरू पनि जान्छ है, कार्तिके सात्तिके कता कता पनि जान्छ, कुन कुन ठाउँ जान्छ। अब यो बाटो बनेको भए अहिले आएको बच्चा विद्यार्थीहरू पनि सर र उहाँहरूको गाडी पनि यहीँसम्म आउँथ्यो, विद्यार्थीहरूले पनि दुःख पाउँदैन थियो होइन। धेरै धेरै टाढा टाढाबाट पनि अब इटरीबाट सुनसरीबाट हाम्रो मोरङमा चाहिँ स्कुल ह्याकिङको लागि चाहिँ यहाँ पनि ल्याउनु भएको रहेछ। त्यो स्कुललाई पनि धेरै धेरै धन्यवाद, हाम्रो लेटाङमा आएर पनि यसो मनोरञ्जन रमाइलो गरिदिनु भएकोमा। हजुरहरू जस्तो अब आउनुपर्छ हाम्रो लेटाङमा पनि भन्ने हाम्रो पनि चाहना हो होइन। उहाँहरूको स्कुलको नाम चाहिँ मैले सोध्न बिर्सेँ, I'm so sorry. जे होस् धेरै धेरै धन्यवाद आउने पाहुनाहरूलाई। अब यो चाहिँ एकदम राम्रो ठाउँ छ है। अब यसलाई चाहिँ व्यवस्थित गर्नु पर्ने, सरकारले चाहिँ अलिकति ध्यान आकर्षण चाहिँ गर्नै पर्ने हो। भन्दै चाहिँ हामी सर र पहिले दरबारिन होटल जान्छौँ। अब लाटागाडा फ्रेस हाउसबाट ल्याइदिएको डाइनेसोरको मासु चाहिँ दरबारिनलाई डेलिभरी गरिदिने हो। अनि डेलिभरी गरिदिइसकेर चाहिँ हाम्रो मुद्दा मिलाउनु पर्ने छ। मुद्दा मिल्छ मिल्दैन, हामीले चाहिँ मुद्दा मिलाएरै लाने भनेर हाम्रो 17 सिटे हेलिकप्टर सहित आएको हो। यो चाहिँ अब टाढो पनि पर्छ हामीलाई होइन, एकपल्ट आइज मुद्दा मिला अनि फेरि उठाएर लैजा झ्याउ हुन्छ। अब ना रहेगा बाज ना बजेगा बाँसुरी के भन्छ नि, हो त्यस्तै आउने लाने, लिटाङ बस्ती जबरजस्ती भने जस्तै डाइरेक्ट आएर मुद्दा मिलाएर लाने भनेर चाहिँ हामी यसरी आएको हो। अब मुद्दा मिलिहाल्यो भने लिएर जाने, मुद्दा मिलेन भने फर्केर जाने, डबल दुःख परेन, एकैचोटिमा हुन्छ भनेर चाहिँ हामीले यसरी आएको। यही बाटो हो साथीहरू, दरबार इन होटल जाने बाटो। अब यहाँ भनेकै कोदो अनि कोला हारी कोला हुन्छ, मकै पनि हुन्छ, पहिले पहिले धान पनि हुन्छ, तर धान चाहिँ अझै तलतिर चाहिँ हुन्छ है, धानहरू पनि हुन्छ, फल्छ, राम्रै फल्छ। यस्तो दामी छ नि आमामा, हावा पनि यस्तो चिसो आउँछ। तोरीबारी देखाइदियो भाइ, हाम्रो भ्युवर्सहरूलाई देखाइदिउँ गाउँघर कस्तो हुन्छ भनेर, राजारानी डाँडा कस्तो छ भनेर देखाइदिनु पर्यो क्या। यो अब यो डाइनोसर पनि बड्का हुँदैछ बिस्तारै बिस्तारै, अब मलाई नै दिनुहुन्छ, मेरै खजाना हो यो डाइनोसर पनि। हो त बाटोमा गाडी राख्नु त फेरि हौ, what is this लफडा हौ, के गरेको यो बाटो छेकेर भएन भएन। फेरि यतापट्टि देखाइदिउँ, यहाँ पनि फेरि बवाल तोरी नै तोरी छ। उतापट्टिको डाँडा चाहिँ कार्तिके डाँडा होइन पुन? कार्तिके डाँडा। त्यहाँदेखि उता कता कता जान्छ? कार्तिकेदेखि अधेरी, अधेरीदेखि कुइकुण्डा, कुइकुण्डादेखि सिधै सगरमाथातिर पनि पुग्छ होला होइन? ल अब यो बाटो चाहिँ धेरै टाढोसम्म पुग्छ होइन, जोडिएको छ। सरकारले चाहिँ अलिकति ध्यान आकर्षण गरिदिनु पर्यो, स्थानीय सरकारले। स्थानीय सरकारलाई मेरो पनि लाटागाडा फ्रेस हाउसको पनि आवाज हो है। अहिलेको विद्यार्थी बाबुहरू पनि अहिले नत्र गाडी यहाँसम्म आएको थियो भने चमाचम तरिकाले घुम्थे पनि, उहाँहरूले पनि पोजिटिभ मेसेज क्यारी गरिदिन्थ्यो। बाटो त्यहीँसम्म पुग्छ, मन्दिर छ, पोखरीहरू छ। आफ्नो सच्चा मनले माग्यो भने जे पनि पुऱ्याइदिनु हुन्छ अरे आमा बुवाले भन्ने एउटा प्रथा पनि छ, उहिलेको कहानी पनि छ है। त्यो भएर पनि त्यहाँ एकदम मजाको ठाउँ छ। अहिले हजुरहरूलाई म त्यता पनि भ्याएँ भने चाहिँ लान्छु कि। पहिले लाटागाडा फ्रेस हाउसको मासु चाहिँ हाम्रो लाटागाडा भाइ केटालाई पुऱ्याइदिनु पर्यो पहिले। सर आउँछ है, म आउँछु यहाँ मुन्टिन्छु अहिले म। ल अब यतैबाट जाने हो। बबको पसल पनि दरबारी होटल यस्तो बवाल छ। हजुरहरू पनि कोही अब यसो गर्लफ्रेन्ड बोयफ्रेन्ड यसो सँगै बाँच्ने सँगै मर्ने कसम खानुभएको छ, कसम खाउँ लु जाउँ धर्मस्थल मन्दिर सन्दिर भन्नुहुन्छ भने चाहिँ अब यहाँ राजरानीमा आएर चट्ट दुईजनाले माग्नुभयो भने तपाईँहरूको जोडी सदैव बरकरार पनि रहन्छ है साथीहरू। त्यस्तो अब छ्यास पनि हुन्छ। राजारानी भगवान्को आशीर्वाद। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ हाम्रो स्वात्रसितै हेलिकप्टरमा गटङटङ दरबार इन होटललाई ल्याइदिएको चाहिँ भन्नु मिल्दैन, भटभटेमा आउँथ्यौँ होइन। तर हाँडी घोप्टे लिनु आउने काम भएकोले गर्दाखेरि अब एकैचोटि अब पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तो अब सिद्राको व्यापार गर्नु लागि हामी ठ्याक्क दरबार इन होटल यो हो होइन। अब यहाँबाट जाने हो राजरानी मन्दिरतिर। पदम बाबुले पनि फोन गरेर आमामा देखेछ क्या म यता मुन्टेको हौ भने। अब यो दरबार इन होटल पनि हल्का हजुरहरूलाई भिजिट गराइदिन्छु। के छ हौ मेरो भाइ यार, I love you. चमाचम छ नि होइन? के छ मेरो भाइ? गोटी सिकुटी। ल दरबार इन होटल यो चाहिँ एकदम राम्रो सुइटेबल लभली सुपर हिट पप पनि छ दरबार इन होटल। यहाँ अब यहाँ ग्यादरिङ बसेर ट्याक्क बसेर खाँदा पनि भयो, रमाइलो गर्दा पनि भयो है। अब आइटमहरू सबै थोक पाउनुहुनेछ हजुरहरूले। लोकेसन लभली छ। अनि अब अलिकति सेपरेटमा बसेर खिचौँ न अथवा ओपनमा बसेर खिचौँ न भन्नुहुन्छ भने ओपनको लागि पनि यो बवाल छ, यतापट्टि पनि छ है। अनि यहाँ सेपरेटमा खिच्ने हो भने चाहिँ यतापट्टि पनि छ होइन, ग्यादरिङ बसेर खिच्ने। अनि यतापट्टि पनि छ। अनि यहाँ हजुरहरूले ठ्याक्क रुमहरू चाहियो भने पनि रुमहरूको पनि व्यवस्था छ। र तपाईँहरू फ्यामिली सबै अब राति नाइट बस्ने गरी टेन्ट टाँगेर पनि चिम्मा हान्छौँ, इन्जोय गर्छौँ भन्नुहुन्छ भने चाहिँ चिम्मा हान्ने। अब टेन्ट टाँगेर चिम्मा हान्ने ठाउँ चाहिँ यहाँ परतिरपट्टि हो। म हजुरहरूलाई त्यता पनि हल्का घुमाइदिन्छु है। एकदम राम्रो प्लेस छ, आउनु होला। अनि सेल्फीहरू हान्ने ठाउँ यहाँ टक्क बनाइदिनु भएको छ उहाँहरूले। यहाँ हजुरहरू आएर टक्क फोटोसोटो खिच्दा पनि हुन्छ, फोटोसुट गर्दा पनि हुन्छ, बवाल चमाचम। अब राजारानी मन्दिरतिर पनि हजुरहरूलाई लान्छु ल। ल साथीहरू, अब हामी चाहिँ सर हजुरहरूलाई तलतिर पनि यसो भिजिट गराइदिन्छौँ। हुन त अस्ति नै पनि मैले वैशाख 2 गतेकोमा पनि भिजिट चाहिँ गराइदिएको होइन। त्यतिखेर मेरो सब्सक्राइबर कति थियो भने 1K 1500 जस्तो मात्रै हुनुहुन्थ्यो सब्सक्राइबरहरू होइन। अब अहिले भनेको 10,500 कति पनि पुगिसकेको छ। हजुरहरूकै साथ सपोर्ट मायाले गर्दाखेरि पनि यहाँसम्म आएको। फेरि पनि म अब आज यस्तो मौका सधैँभरि पनि आउँदैन होइन। हाम्रो लेटाङ नगरपालिकाभित्रमा के के चाहिँ छ त भनेर हजुरहरूलाई हल्का छसछस्ती सरसर्ती मात्रै देखाउँछु, धेरै लामो टेक पनि लिँदिनँ। टेन्ट टाँगेर टेन्ट हाउसमा बस्ने सुविधाहरू पनि छ हाम्रो यो दरबार इन होटलभित्रको भएको होमस्टे होइन, बबाल। अब सबै थोक सेवा सुविधाहरू पनि उहाँहरूले दिनुहुन्छ, ओके टोके पनि दिनुहुन्छ हजुरहरूलाई। बेलुका राति हुँदी केही सामानहरू चाहियो भने पनि उहाँहरूले सर्फ गरिदिनुहुन्छ। सर्फ भन्छ के भन्छ, सर्फ नै भन्छ होला होइन। सेवा सुविधा दिनुहुन्छ भनौँ न। अब नेपाली ठेट नेपाली बोलौँ न हौ, लाटागाडा भएर अलिकति मेरो थुतुनाले सुहाउँदैन मलाई। कहाँ गयो कान्छ छिटो आइज नि है। यो भैँसी ठेलुवा फेरि बिस्तारै न बिस्तारै हिँड्छ। उसको आमा बुवालाई पनि भनेको छुइनँ, बिचरा अलिक सुस्त सुस्त छ, तर मजाको छ, बाटो छ, जोसँग मिल्छ बोल्छ। यहाँबाट पनि तपाईँहरू घुम्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ सरसर्ती मात्रै देखाइदिने हो, पोखरीको अलराउन्ड हान्नु सक्नुहुन्छ। रानी पोखरी हो यो चाहिँ। अनि अब यतापट्टि अर्कोपट्टि पनि छ पोखरी होइन, अर्कोपट्टि पोखरी पनि देखाइन्छ। भाइहरू कहाँबाट आएको बाबुहरू?
इटहरीबाट।
आमामा इटहरीबाट। स्कुल ह्याकिङ हो? कुन स्कुलबाट आएको बाबुहरू? ज्योति
ज्योति।
ए माध्यमिक विद्यालय। ल कस्तो लाग्यो हाम्रो स्कुल ह्याकिङ आउँदाखेरि चाहिँ राजारानी चाहिँ?
बोटिङ चाहिँ गरौँ भएन, अरू सबै ठिक छ।
ए बोटिङ चाहिँ गराउनु भएन? ए सरले कराउनु भयो। ल अब सानो सानो भएर होला तिमीहरूलाई बोटिङ नगराएको होइन, ठुलो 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 बाबुहरूलाई चाहिँ गरायो। ए ल ल राम्रै भयो होला नि। ल ल बाई बाई बाबुहरू, ल बाई बाई। ल यसरी स्कुलबाट पनि मैले अघि नाम भन्नु बिर्सेको थिएँ, उहाँहरूलाई सोध्नु बिर्सेको थिएँ। स्कुल ह्याकिङको लागि पनि हाम्रो राजरानीमा आएर उहाँहरूले नवज्योति उच्च माध्यमिक विद्यालयलाई धेरै धेरै धन्यवाद हाम्रो लेटाङ भिजिट गरिदिनु भएकोमा है। फेरि पनि ल अब चाहिँ हामी सर लगभग लगभग आइ पनि सक्यौँ। ल अब यो चाहिँ मन्दिरको गेट हो होइन, गेटमा चाहिँ अब ढोगेर छिर्नु पनि पर्छ होला। यतापट्टि चाहिँ बोर्डिङको सुविधा पनि छ साथीहरू होइन। यो राजा पोखरीमा चाहिँ, अब रानी पोखरीमा चाहिँ अलिकति के छ भन्दाखेरि धेरै बोट बिरुवाहरू छ फुलहरूको। यो चाहिँ सुनखरी फुल, विश्वमा नपाउने सुनखरी फुलहरू पनि यहाँ चाहिँ पाउँछ। यो सरी रानी पोखरीमा चाहिँ पाउँछ भने राजा पोखरी चाहिँ क्लियर छ, बोर्डिङ पनि छ, बोर्डहरू पनि देखाइदिन्छु हजुरहरूलाई म। ल यतापट्टिको रानी पोखरी देखाइदेऊ भाइ होइन। भ्यू टावर पनि बनाएको छ, भ्यू टावर चाहिँ त्यहाँ पर छ, भ्यू टावर पनि बनाएको छ। अब यहाँ होटलहरू पनि व्यवस्थित गर्दै हुनुहुन्छ सबै है। अब होमस्टेको सुविधा भनेको पनि यहीँनिर हो, होमस्टे पनि गराउँछ भने। यतापट्टि चाहिँ बोर्डहरू देखाइदेऊ त है। बोर्ड ए यहाँ चाहिँ यस्तो दामी छ, बोर्डिङ गर्ने सुविधा पनि छ है। यो चाहिँ राजा पोखरी हो। रानी पोखरीमा चाहिँ त्यो बिरुवाहरूले गर्दाखेरि बोर्डिङ गर्ने ठाउँ पनि छैन होइन। पहिले यहाँ पनि थियो बिरुवाहरू, फुलहरू थियो धेरै नै थियो सुनखरी फुलहरू, तर त्यो चाहिँ हटाएको पनि हो। अनि यहाँ चाहिँ एउटा कुरा चाहिँ के पनि छ भने यहाँको विशेषता भनेको संसारमै नपाउने लेउ, जुन पानीमा लाग्ने लेउ हुन्छ त्यो लेउ पनि यहाँ पाउने लेउ चाहिँ अरू ठाउँ कहीँ पनि पाउँदैन अरे, त्यस्तो खालको लेउ पनि छ अरे क्या यो अब राजा र रानी पोखरीमा है। ल साथीहरू अब हामी चाहिँ मन्दिरतिर पनि जाउँ ल। यति आनन्द आउँछ नि मन्दिरमा आइसकेपछि झन् आमामा साथीहरू। आज फेरि समय 11-11 के अरे होइन, सबै थोक मिलेको पनि छ अरे। आज मागेको कुराहरू चाहिँ मनदेखि चाहिँ माग्नु पर्यो अरे होइन, इच्छा पुरा पनि हुन्छ अरे। त्यही पनि अब यस्तो धर्मस्थलमा आएको छौँ, इच्छा पुरा त त्यत्तिकै पनि हुन्छ होला होइन। अब सासूको छोरीलाई नै माग्नु पर्ने पनि हुन्छ। अब भनौँ भने फेरि सासूको छोरीले हजुरहरूलाई सुनाऊँ भने शासकहरूले मलाई कारवाही गर्छ पनि होला, तर मनमा नै अब माग्नुपर्छ, मुद्दा मिलाएर बुझिदिनु होला, हेरिदिनु होला। ल साथीहरू, अब म मन्दिर, मेन मन्दिरमा पनि आइसकेको छु है। यो चाहिँ मेन मन्दिर हो हाम्रो राजारानीको। सत्य हाङमा सत्य आमा उहाँहरूलाई चाहिँ भित्री मन सफा मनदेखि माग्यो भने होइन हाम्रो इच्छाहरू पुरा पनि गरिदिनुहुन्छ अरे। यो चाहिँ राजारानी यहाँ चाहिँ पहिले धिमालहरू बस्ती बस्थ्यो अरे, धिमालहरू, धिमालकै अब यहाँदेखि उतापट्टि मन्दिर पनि छ। अस्ति वैशाख 2 गतेको मेलामा भनेको थिएँ मैले, धिमालहरू चाहिँ टाढा टाढाबाट पूजा गर्नुको लागि यहाँ आउनुहुन्छ होइन। र हाम्रो लेटाङ पनि धिमालहरूले नै राखिदिएको नाम हो। र कीर्तिमान पनि जान्छु, हजुरलाई थाहा छ भ्लगहरू होइन, भ्लगमा म कीर्तिमानतिर पनि गएको देखाउँछु। कीर्तिमान पनि धिमालहरूले नै राखेको अरे। अब यो धिमालहरूले चाहिँ आफू बसेदेखि तललाई चाहिँ लेटा पनि भन्दो रहेछ होइन। उनीहरूको अब धिमाल भाषाबाट लेटा भनिसकेपछि अब लेटाबाट चाहिँ लेटाङ भएको अरे क्या। त्यस्तै अब यहाँको मेन बाजे चाहिँ कीर्तिमान धिमाल थियो अरे उहाँको नाम। उहाँ चाहिँ तल गएर बसेपछि कीर्तिमानमा गएर बसेपछि कीर्तिमान नामाकरण पनि भएको रहेछ होइन। वस्तुभाउहरू चराउनु ल्यायो, वस्तुभाउ नि हराउने, त्यो भएर चाहिँ अनि पूजा गरेपछि चाहिँ वस्तुभाउ पनि नहराएको भन्ने यहाँको किंवदन्ती पनि छ होइन। त्यो भएर पनि यसरी अब राजारानी सबैले मान्छ, पूजा गर्छौँ है। ल अब यति भन्दै चाहिँ हामी सर फेरि हाँडी घोप्टेको मुद्दा त मिलाउनु पर्यो साथीहरू। अब यहाँ सुँगुर हेर्नु आउँदै गर्दा चाहिँ अब यहाँ पनि हाँडी घोप्टेको बेबी चाइल्डहरू छ भनेर चाहिँ लुक्स हान्नु आएको है। बेबी चाइल्डहरू चाहिँ मजा मजाको रहेछ, भर्खर अब चारो खान थालेको रहेछ यिनीहरू, मजा मजाको छ। अनि अस्ति नै एकजना साथीले पनि सोध्दै हुनुहुन्थ्यो, वर्षमा 3 पल्टसम्म ब्याउने पनि हुन्छ सुँगुरहरू होइन। अनि मैले फेरि एकपल्ट ब्याउने पनि हुन्छ, वर्षमा एकचोटि मात्रै ब्याउने पनि हुन्छ भनेको थिएँ। वर्षमा एकचोटि ब्याउने सुँगुर चाहिँ यही हो है। यसले चाहिँ वर्षमा एकचोटि मात्रै ब्याउँछ साथीहरू। अब सुँगुरहरू चाहिँ त्यस्तो पनि हुन्छ। अब ब्याउनेले 3 पल्टसम्म ब्याउँछ, नब्याउनेले चाहिँ वर्षमा एकचोटि चाहिँ ब्याउँछ। अब चाहिँ हजुरहरू पनि छर्लङ्ग हुनुभयो होला। अनि मलाई हाँडी घोप्टे नि लुक्स हान्नु जानु नि भन्दै थियो हाम्रो बहिनीले पनि, हाँडी घोप्टे नि लुक्स हान्नु गयो होइन। अब यस्तो लुक्स हान्यो, यस्तो लुक्स हान्यो होइन। अब यहाँ हाम्रो बहिनी यहीँ छ है यतापट्टि। अब बहिनीकोमा हाँडी घोप्टे लुक्स हानेको जस्तो आफू त्यस्तै चाहिँ भन्नु मिलेन। यता हाम्रो बहिनी चाहिँ एक बेते मात्रै हो। उहाँको चल्ला यतैपट्टि छ, उहाँको आमा यतै हो होइन।
किन एक बजे भने 10 बजे भन्नु नि पर्छ।
7-8 बेते सुड्डी, चस्मा लाउने खालको, लट्ठी टेक्ने खालको सुड्डी मलाई देखायो, मैले भिडियो पनि गरेँ।
होइन हौ, उही हेर दुईटा छ त्यहाँ सुँगुर।
त्यही छ त। अनि कुन चाहिँ हो त? एउटा मात्रै छ।
कस्तो एउटा मान्छे भन्छ हौ।
ल माउसँग भाइ
होइन हौ, अलि उतापट्टि देख्नु भएन कोलाफेदतिर।
एउटैपट्टि एउटै मात्रै देखेँ मैले त, सुड्डी राखेको ठाउँमा बच्चाहरू राखेको। लुइन त्यसो भने अर्को हेरौँ लु, कुन चाहिँ हो, लु छिटो। अब हाम्रो बहिनीले अर्को पनि छ दाइ भन्दैछ होइन। अब अर्को चाहिँ मैले देखिनँ पनि, त्यहाँ हाँडी घोप्टीहरू कुनै पनि देखिनँ। उतापट्टि छ हौ दाजु भन्दैछ, हेरौँ कतापट्टि चाहिँ रहेछ त हाँडी घोप्टे।
त्यो भएको एउटा खोर थियो।
अन्त एउटै घरमा मैले त्यही मात्रै देखेँ, यहाँ मात्रै देखेँ त, यहीँ मात्रै देखेँ त मैले चाहिँ।
कस्तो एउटा त भन्छ हौ भन है। उयो तपाईँको आँखा ऊ त्यहाँ ऊ।
ए सो सरी, आमामामामामा, के रे बड्कावाला आइटम रहेछ नि त, बड्कावाला आइटम रहेछ।
झन्डै झन्डै दाइ राजमा राख्नु होला।
यता देखिनँ नि त बाबा, मैले हेऱ्यौँ न, हामीले त्यतैपट्टि मात्रै हेऱ्यौँ, यता देखिनँ पनि कोलाको झ्याङभित्र रहेछ नि त खोर पनि देखिनँ। यो चाहिँ हो के भन्दैछ ड्याडले चाहिँ नि इन्टरभ्यू कतिसम्म आयो भने चाहिँ दिने भन्ने कुरा गर्नुभएको छ त।
झाँक छ नि त।
त्यो अब खोइ किन्ने मान्छे आए आउनु भएको छैन अब भन्दै हुनुहुन्छ, बेच्नु अस्तिदेखि बेच्नु।
मजाको छ, मजाको छ, त्यति साह्रो ठुलो पनि होइन रहेछ नि त नि, छोटो छोटो रहेछ सुँगुर, बुदुने खालको यो बुदुना माछा जस्तै।
आन्द्रा मात्रै
अब कतिपय साथीभाइहरूलाई चाहिँ अब बुदुना माछा कस्तो हुन्छ भन्ने कुरा मधेसमा हुने साथीभाइहरूलाई थाहा हुँदैन, पहाडतिर हुने साथीभाइहरूलाई थाहा छ होइन।
टाढो।
ठ्याक्कै बुदुना माछा जस्तै खालको रहेछ सुँगुर चाहिँ।
बड्का चाहिँ बड्का तर छोटो, भुँडी भ्यात्त परिगएको। अब जस गालामा मासु पनि ठिकै छ, लड्कै हो, बवाल छ।
केटा अरे हो।
अब उसको बाउसँग इन्टरभ्यू फेस गर्नुपर्ने होला। अब बाउ चाहिँ कतापट्टि हुनुहुन्छ होइन? बुवा चाहिँ कहाँ छ त अनि?
उठाउनु जानुभएको छ, उठाउनु जानुभएको छ कि
बुवाले गर्छ कि दाम चाहिँ मदर्सले गर्छ?
बुवाले नै गर्नु, बुवाले गर्नुहुन्छ।
अब ठ्याक्क अब कतिमा दिने, अब के भन्ने यता आएर के भन्यो भने तिमीले बाउलाई
अनि म फोन गर्छु, बोल्नु न नि।
हाँडी घोप्टेहरू धेर छ होइन, जताततै बिचरा। अब लाटागाडा फ्रेस हाउसको दाइले मैले जबरजस्ती यता लुक्स हान्ने पनि लगाएँ, सुरुमा माउ लुक्स हानु, अनि पछि मैले पनि लगाएर अर्को देखाइदिएँ। त्यो चाहिँ अब ठिक्क दाम गरेर मिलाएर दिनु। बिचरा दाइहरू हेलिकप्टर लिन आउनुपर्छ, कतिमा चाहिँ दिने भन्नु, 20 भन्दा मुनि भन्छ म आउँछु होइन। अब 20 भन्दा माथि भन्यो भने चाहिँ सोच्नु पनि पर्छ। बुवालाई भन्नु प्रेसर सुगर छ कि छैन बाबुलाई?
हुन्छ नि।
छ प्रेसर सुगर। त्यो प्रेसर र सुगरको दबाई घिचिसकेपछि टक्क सोध्ने बाबुलाई, बुझ्यौ नि होइन? प्रेसर सुगरको दबाई घिचिसकेपछि मात्रै सोध्नु। ल अब यति भन्दै साथीहरू, अब हामी चाहिँ फेरि यतापट्टि गाउँ हो, त्यो गाउँ चाहिँ त्यतापट्टि चाहिँ अब मुद्दा मिलाउनु जानु पऱ्यो, किनभने फाइनली त्यहीँ मुद्दा मिलाउनु पर्ने हो। अब यहाँ पनि छ भनेपछि यहाँ पनि हेर्नु पऱ्यो, उतापट्टि पनि छ भनेपछि उतापट्टि पनि हेर्नु पऱ्यो। अब जे जस्तो भए पनि राजारानी भनेको अब हामी खेली हिँडेको ठाउँ हो, त्यो भएर पनि यहाँको सबै साथीभाइहरूले पनि सुँगुर लैजाउन भन्छ। मेरो साथी पदमले पनि मेरो हेलिकप्टर आएको देखेर पनि उसले पनि मलाई फोन गरेको छ, उसको लुक्स हान्नु जाने साथीहरू। अहिले फाइनली साथीहरू अब हामी ठ्याक्क हाँडी घोप्टेको घर भएको ठाउँमा सर्लक्क मुन्टिसकेको छौँ हामी है। यस्तो दामी सिन देखिन्छ है। यो चाहिँ अब राजारानीको तल तलको भेग हो है। यहाँबाट चाहिँ अब हाँडी घोप्टे उठाउनु पर्ने। अब यहाँको हाँडी घोप्टेको मासु त अब कुरै नगरौँ साथीहरू, थुतुनामा पानी आउँछ तपाईँहरूको पनि है। वनस्पति घिचेको प्योर अर्ग्यानिक वनस्पति घिचेको हाँडी घोप्टे बवाल हुन्छ बवाल। त्यही भएर पनि आएको। यता आमा बसिरहनु भएको छ, मेरो आमा बिचरा बुढी आमा। अब बहिनीहरूको चाहिँ हाँडी घोप्टे हो, लुक्स हान्नु जाउँ साथीहरू। कतापट्टि? यतापट्टि हो। ल अब यहाँदेखि सर अब गाउँघरमा यस्तै हो साथीहरू होइन, कोला घारीतिर कोही बारीको पाटातिर हुन्छ हाँडी घोप्टे पालेको, बवाल चमाचम नै हुन्छ यहाँको हुनु चाहिँ। अब के कतिमा हाँडी घोप्टे दिने हो, मुद्दा मिल्छ मिल्दैन होइन। यो के अरे हाँडी घोप्टे त मै जस्तै नै रहेछ, झन्डै झन्डै थलथलै परिरहेको। उठ त भाइ। पहिलाको जस्तो छैन, पहिलाको चाहिँ डबल आङको, यो चाहिँ सिङ्गल आङको हो होइन।
तल एउटा
पहिलाको चाहिँ मरक्क परेको ढ्याप्प, यसको त्यो माथिको ढाड पनि यस्तो मजाको ढ्याप्प परेको थियो।
यो सिङ्गल आमको
यो सिङ्गल आङको, यसको खै ब्याग र गाला माथि छ कि छैन।
ए गाला त्यत्रो झुन्डिरहेको छ।
उजा होइन, पछाडि गालामा छैन रहेछ नि त्यति मासु। लु जाउँ उता, लु हिँड उता उता हिँड, लु उता।
गाला बुढो भइसक्यो।
अब यतापट्टि अर्को छ, झिक्नु पो ऐठो नै पर्ने रहेछ फेरि भगवान्। म त यो चाहिँ लड्की हो,
यही हो एउटै जोडी तर लड्की
यो लड्की विश्व सुन्दरी जस्तै नै रहेछ यो पनि। विश्व सुन्दरी चाहिँ विश्व सुन्दरी, यो चाहिँ अलिक सानो रहेछ नि। यसलाई खसी बनाएको हो ए, नत्र त यतिखेर त पोइ खोजेर उत्पात हुनुपर्ने।
खसी बनाएको।
ठिकै नै रहेछ यो पनि। अब अलिक नजिकबाट हेर्नु पर्यो हौ। यसको पनि यो त सानै नै रहेछ, धेरै सानै रहेछ त्योभन्दा त। लेडिज सानै, बुच्चा चाहिँ ठिकै हो। पोहोरको दसैँमा मैले मागेको जत्रो त होइन नि, सानो हो, धेरै सानो। पहिलेको त आमामामा त्यो त अनि ढोल जस्तै थियो नि हौ,
त्यो त अलिक बल्ने, त्यो त बल्ने
गतिलो गतिलो मजाको थियो नि त्यो त। अब के कतिमा चाहिँ मुद्दा मिलाएर लानुपर्ने त अनि अब यस्तो
त कति कति दाजु
अब तपाईँहरूलाई नै थाहा छ कति किलो पुग्छ।
कोन त सोन त, कोन त सोन त होइन कि।
कति किलो पुग्छ त्यो कति
अब होइन, तिमीहरूले पनि त अब यति चाहिँ दियो हुन्थ्यो दाइले भनेर सोचेको होला हौ नि त। लु भन।
कति किलो
छैन, मलाई त के
दाम गर्नु पनि आउँदैन मलाई।
हँ, दाम गर्नु आउँदैन भने फेरि दाम गर्नु आउँदैन भन्नेको फेरि हाँडी घोप्टे किन्नु सकिँदैन पनि फेरि, त्यसो कुरा बुझ नि फेरि मलाई डर लाग्छ। ल अब लु उतै उतै जाउँ, लु उतै उतै आएर गफ गरौँ न। अब यो कति पुग्छ र? यो 50 केजी पुग्छ। त्यो अब धेरै पुग्यो भने 30 केजी पुग्ला, अब 30-32 केजी पुग्ला त्यो पल्लो लड्की चाहिँ। अब लेडिजको मासु अलिक अब फ्यातलै हुन्छ, तिमीहरूलाई पनि थाहा छ। तिमीहरू छोरी मान्छेहरू अब काँटामा तौलिँदा कति थोरै हुन्छौ, मान्छे हेर्दा ठुलो भए पनि होइन, छोरा मान्छे हेर्दा सानो भए पनि कति वेट हुन्छ। अब विचार गर कतिमा लानु मैले। हेलिकप्टर पङ्चर भयो उता,
ए बनाइसक्यो।
अब त्यो पम्प पनि बोकेरै लानुपर्छ होला क्या, बाटो बाटोमा त पम्प त लाउनु पर्यो नि त। अब यो सुँगुर लगाएपछि त अनि पड्क्यो भने त हिजो अस्ति भर्खर फेरेको टायर 2500 लगाएर
राम्ररी हेर्नु ल्याउनु छैन।
होइन, ल्याउनु त ल्याउनै खोजेको बाबाको यहाँ नि। अब लु भन कतिमा चाहिँ मुद्दा मिलाउनु त्यो, लु भन। कसको लड्की चाहिँ कसको?
मेरो
आमा मान्छे चाहिँ सानो छैन, 1000 लिटरको ट्याङ्की छ त मान्छे चाहिँ। अब लड्की चाहिँ उसको अरे फेरि हो, लड्का चाहिँ यता फेरि बुहारीको होला होइन?
दिदी
ए दिदी, दिदी बहिनी
दिदी बहिनी यो चाहिँ उताको बुहारी उता माइला।
ए अनि अब सानो मान्छेको चाहिँ ठुलो सुँगुर, ठुलो मान्छेको चाहिँ सानो सुँगुर। अब कतिमा मुद्दा मिलाउनु लु भन तिमीहरू दुईजना लु बहिनीहरू लु भन। आइया
तपाईँलाई थाहा छ,
होइन मैले भने त एउटा अब एउटा 50 केजी पुग्छ, अब एउटा 32 केजी पुग्छ।
अब त्यो हिसाब गरेर
अब त्यो हिसाब, अनि त्यो हिसाबमा अब तिमीहरूलाई त्यही हिसाबमा दियो भने त मेरो पनि छाला फर्किन्छ होला फेरि।
अब टेम्पो भाडा तिर्नै पर्यो,
पऱ्यो
गएर बेच्नै पर्यो, तौली लिएर
पऱ्यो पऱ्यो बेच्नु पऱ्यो, झोला झ्याम्टा पनि चाहियो यहाँनिर। अहिले अब हामीले 1000 रुपियाँ जति घिची पनि सक्यौँ नगिन्द्रेकोमा अघि।
के त्यहाँ गएर
अँ त्यहाँ घिचेको नि त अघि घिचिदिएको बजे। अब त्यसको पनि दोकान होइन, यसो व्यापार गरिदिनु पऱ्यो नि त, गाह्रै छ हामीहरूलाई पनि। आमा कति दिनु भन्नु, अब आमालाई पनि सोध्नु पऱ्यो। यहाँ अब यहाँ दिमाग छैन कि। अब मैले यहाँ 82 केजी भनेको त्यतिकै दिनु न पैसा भन्दैछ। अब आमालाई सोध्नु पऱ्यो कि आमा कति दिनु लु भन्नु, कति दिनु लु भन त।
होइन, अब मासु कति पुग्छ त्यो अनुसार हो दाजु होइन?
त्यही त मासुको दाममा त उता लगाएर हो।
मासु अब 41,000को पुग्छ त्यहाँ मासु होइन, दुईवटा गरेर
दुईवटा गरी कि एउटा गरी? एउटैको भनेर
एउटा भन्दा फेरि अब सबैले सुँगुरै पाल्छ होला नि त फेरि,
धनी हुन्छ नि अब।
सबैले सुँगुरै पाल्छ होला। अब 41,000 हुन्छ। अब 41,000मा अब 2-3 हजार चाहिँ हेरिदेऊ, त्यहाँ खर्च पनि जोड्नुपर्छ हामीले अलिअलि।
अनि अब 41,000 गयो भने अब नानीकै दाम भयो नि। अब सुँगुरले कति तान्छ त्यति दाम।
त्यो होइन भने त आमा 41,000को चाहिँ मासु पुग्छ कि, त्यो पनि हाम्रो लाटागाडा फ्रेस हाउसमा काटेर।
त्यही त अब
अरूको भने 480 रुपियाँ, हाम्रोमा 500 रुपियाँ। अब हाम्रोमा सफा सुग्घर एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट हुन्छ हाँडी घोप्टेको मासु। यहाँ हेर्नु आमै, यहाँ हाम्रो लाडागाडा फ्रेस हाउसमा मासु घिच्ने दुई बहिनी यहीँ छ, हेर्नु कति टल्किरहेछ यिनीहरू। पहिले यिनीहरू बोक्सी जस्तो थियो, अहिले यिनीहरूको थुतुना कति टिलिली टल्केको छ।
घर हो त
लाडागाडा फ्रेस हाउसको मासु घिचेर साथीहरू हजुरहरू पनि टिलिली टल्काउनु पर्छ भने लाडागाडा फ्रेस हाउसको मासु घिच्नु पऱ्यो है। अब आमा मैले 38,000 बोलिदिएको, तपाईँलाई कस्तो लाग्यो भन्नु त आमा?
होइन, नै दाम गर्नु पर्यो होला नि
त्यो पनि अब विभाजन त गर्नु पर्यो। दुईवटा सुँगुर छ, फाल्टो फाल्टै
होइन, फाल्टा फाल्टै हो नि त, एउटालाई कति पर्यो।
फाल्टो फाल्टै गरिदिनु क्या।
एउटालाई यस्तो क्या 38,000, अब 41,000 हुन्छ जम्मा टोटल होइन।
त्यो त्यसमा 1500 माइनस
त्यसको त्यसमा 1500-1500 रुपियाँ माइनस गर्दा पनि भयो, अथवा बहिनीको अलिक सानो छ, बहिनीले चाहिँ 1000 मात्रै माइनस गरिदिन्छु, मेरो अलिक ढम्बो ठुलो छ
त्यो हिसाब
अब माइनस गर्नुभन्दा झन् यी बुढी आमा पनि चारो बिना पनि माइनस गर्दा भयो।
भन्दा। आमालाई त म माया गरिहाल्छु, टेन्सन नलिनु न आमा, गिफ्ट आउँछ त, लाटागाडा फ्रेस आउँछ, गिफ्ट आउँछ क्या आमा, टेन्सन नगर्नु, त्यो छँदैछ, त्यो म हेर्छु नि त मेरो आमा। छँदैछ, मैले माया गरेर तपाईँहरूले माया गर्नुहुन्छ, बोलाउनु भयो त्यही भएर, नत्र मैले माया गरेको थिइनँ भने तपाईँहरूले बोलाउनुहुन्छ त्यहाँ मलाई, पैसा आफ्नो पैसा फोन खर्च गरी गरी बोलाउनुहुन्छ त।
त्यो लाटागाडाकै
त्यो अब 38,000 जम्मा जम्मी टोटल दुईवटाको भयो, 1500-1500 रुपियाँ माइनस गर्ने कि कसो गर्ने गर्दा हुन्छ
गर्दा आफैले कुरा।
आफैले।
दिदीबहिनी सल्लाह गर्ने, मुद्दा मिलाउने दिदीबहिनीले।
कति अब यता माथिको तल मुनिको दामले बुझेन गर्नु पऱ्यो नानी।
हो त त्यसलाई पनि आयो त सरदरमा आयो होइन, 38,000 आयो।
त्यही त आमा, सरदरमा आयो आमा।
उहाँले कति कति केजीको हिसाब गर्नुभयो?
41 दुना 82 केजी,
82 केजी गर्नु त। अन्त 82 केजीमा अब 1500 छोड्नु नि त।
82 केजीमा अब यता 1500-1500 छोड्नु, यताको 50 केजी हुन्छ भनेको थिएँ मैले, यताको 32 केजी लगभग पुग्छ, 41,000 हुन्छ दुईवटा गरेर।
अब दिदी बहिनीको
अब यसो एक दुई भाइ घिच्नु पऱ्यो नि त हामीले पनि होइन र। त्यही घिच्ने भएको चाहिँ मैले 3,000मा आएको, 3,000मा अब यताको 50 केजीमा 23,500 भयो यताको, होइन यताको 23,500 भयो, यताको 16मा 14.5 भयो।
ल्याउ त
के मुद्दा मिलिसक्दा ठाडै मिलिरहेको छ त। तपाईँ पनि लाटागाटा जस्तो हिसाब गर्छु भन्नुहुन्छ, सकिसक्यो त।
अनि अरू गरिदिनु पऱ्यो।
लु गरिदिनु गरिदिनु लु गरिदिनु गरिदिनु लु गरिदिनु। साथीहरू ज्ञानै ज्ञानी छ। मुना मदन, यो चाहिँ मदन पऱ्यो, उता मुना, अर्को चाहिँ मुना हो है। अरे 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 ताना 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 ताना, ल
क्या दाजुको हेलिकप्टर।
अट्छ अट्छ।
ल चढाउ चढाउ, ल हाँडी घोप्टीलाई चढाइहालौँ त। ल ल ल जाठ, ल ल
थुतुना अड्क्यो। ल
ल ल। अनि लो लो अर्को मुनालाई पनि चढाइदिउँ त।
जाऊ त्यसलाई बाँध बाँध बहिनी। मुना मदन मदन लाग्यो मुना मुनालाई पनि देखाइदिनु न उता तानेको तानेको छ अर्को मुनालाई पनि।
मदन त चढाइयो अब। ल मुनालाई पनि ल्याउने यतातिर। पाल्ने मान्छेलाई पनि अलि राम्रो निकालिदिनु पऱ्यो होला नि त, सुँगुर यति राम्रो पाल्यो भनेर।
यहाँ खेलिबस् ल, हामी तान्छौँ।
ल ल्याउनु, ल ल्याउनु त्यो मुनालाई पनि।
ल
अहिले नछोकान्छ, यो लाएपछि आफै मिलिहाल्छ त्यहाँ। ल ल मुनालाई पनि ल्याउँ त। ल ल ल ल जाठा, ल भयो, ल ल बाँधिदिउँ। हेलिकप्टर पनि दामी रहेछ। ल बेच्ने मान्छेहरू चाहिँ यतै छ है सबै। ल जाठा, ल
ल ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे, वनस्पति घिचाको हाँडी घोप्टे हामीले लोड पनि गरियो। अब यो भनेको राजरानी डाँडा हो है। भोलि यसको मासु घिच्नु चाहनुहुन्छ भने लाटाकाँडा फ्रेस हाउसमा आएर सर लिएर जानु होला, यसको मासु बवाल हुन्छ है, भन्नु पर्दैन।
ल ल ल
अब बहिनीहरूलाई मकै चाहिँ फेरि बाँकी,
ए म पठाइदिनु पर्ने।
आज फाल्गुनन्द दिवस भएर मकै झिक्नु पाइएन, भोलि आउँछ, दिनकै आउँछ यिनीहरू, भोलि दिएर पठाउने भन्दै अब चाहिँ हामी सरेर जान्छौँ है साथीहरू। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे टु पिपल 38,000मा विश्व सुन्दरी र अब ह्यान्डसमलाई चाहिँ चढाइसकेको छौँ हामीले है 17 सिटी हेलिकप्टरमा। अनि मेरो साथी पदम, हामी बाल्यकालसँगै स्कुल पढेको श्री शान्ति भगवती, पदमकोमा पनि, पदमको बहिनीकोमा चाहिँ हाँडी घोप्टे छ, यहाँ पनि लुक छान न भन्दै थियो। अब यहाँ बहिनीकोमा हाँडी घोप्टे लुक छान्नुको लागि आएको छौँ है। अब कस्तो छ बहिनीको, बड्का छ, ठुलो छ। आमा नमस्कार। नमस्कार, आरामै हुनुहुन्छ?
आरामै घर लिप्नेको बुढो घर, म जस्तै बुढो घर स्याहार गर्नु पर्यो।
ए
अब
पर आमा पर स्याहार्नुपर्छ नि त होइन।
बुढो घरलाई पनि स्याहार्नु पर्यो।
अब गाउँघरको घर यस्तै त हुन्छ आमा, आरामै हुनुहुन्छ?
त आरामै छ।
ल अब यहाँ सुँगुर हेर्नु आएको। म त पदमको साथी नि, पदम र म सँगै पढेको स्कुल।
म नाम भनिरहन्छ छोराले।
ए यहाँ अब पदमको चाहिँ अलिक सानो सानो छ अरे, अलिक बिस्तारै लानु भन्दैछ। ल आमा हेर्नु गयो ल म सुँगुर। हुन्छ आमा हुन्छ। 38,000मा ल्याएँ दुईवटा आमा, दुईवटा 38,000मा ल्याएँ।
होइन, एउटा बुच्चा एउटा भुनी, भुनी अलिक सानो बुच्चा अलिक ठुलो आमा। ल अब यहाँ बवाल छ भन्दैछ। अब यहाँ गाउँतिरको सुँगुर बाबा आमा, यो ठ्याक्कै त्यही मोडलको सुँगुर रहेछ। उयो उको मोडलको क्या, यो के भन्छ सिर्जनाको सरिताको बुवाको बुदुने खालकै रहेछ। यो पनि सिङ्गलाङकै आइटम रहेछ है। छोड त कान्छा बब। कसको बहिनीको यो मदर्स रहेछ यतापट्टि। बच्चाहरू कतिवटा छ हौ? ए बेचिसकेको पो रहेछ। ल माथिल्लोपट्टि चाहिँ बाख्रा साख्रा पाल्ने ठाउँ। गाउँघरमा है साथीहरू यस्तो हुन्छ है। ल बाख्रा खोर यतापट्टि चटक्कसँगले बाख्राहरू यसो राख्ने ठाउँहरू, बड्कुलाहरू तल झर्ने रहेछ होइन। व्यवस्थित रहेछ, व्यवस्थित। घाँसहरू टक्क आएर यसरी घाँस खुवाउँदा चाहिँ अब घाँस फोहोर पनि नहुने, सफा हुने। बाख्रा बस्तु बाख्राहरू भनेको सफा हुन्छ, उनीहरू मजाले खान्छ पनि, घाँसपात पनि बिगार्दैन। आम्मामा हेर त नन्ने मुन्नेहरू सानो सानो पाठाहरू यतापट्टि पनि रहेछ यी। ल आमामा यता फेरि डाइनोसर पनि रहेछ त हौ। यो चाहिँ बेच्नुहुन्न आमाले? पदम, यो डाइनोसर चाहिँ बेच्नुहुन्न? ए बेची पो सकेको? थुक्क यस्तो चाहिँ मलाई भन्नुपर्छ नि त हौ। अँ हौ, ए बिहेमा, ए बिहेमा त ठिकै हो। अब एकैछिन यहाँ मासतिर जानु पर्ला पदम सर। साथीहरू अब अन्तर्धार्मिक शान्ति पार्कको यो चाहिँ मेन गेट हो है। अब यहाँ धेरै कुरा म पनि जान्दिनँ, धेरै कुरा चाहिँ मेरो साथीलाई पनि सोध्दै हजुरहरूलाई ठ्याक्क भनी पनि दिउँला है। धमाधम काम चाहिँ भइरहेको छ। अब यस्तो राम्रो यहाँबाट चाहिँ अब धेरै ठाउँहरू पनि देखिन्छ भन्ने कुरा पनि गर्नुभएको छ। अब माथि चढेर पनि म हजुरहरूलाई देखाउने छु। यो चाहिँ कति वर्ष योजना हो
योजना त कति वर्ष कति वर्ष हो, तर पुरा हुन लागेको छ।
पुरा हुनु लागेको? अब
2 वर्ष 3 वर्ष होला।
3 वर्ष। यतापट्टि चाहिँ यो के बनाउँदै गरेको दाजु?
हजुर, यो जुन यहाँ टिकट काट्ने कभर गरेको
यो चाहिँ ए टिकट सिकट काट्ने ठाउँ।
काट्ने ठाउँ यो हो, भवन हो। यो चाहिँ
ए टिकट चाहिँ ए यहाँ गेट नेरी पनि रहेछ नि त होइन, गेट नेरी पनि रहेछ कोठाहरू चाहिँ। यो चाहिँ कफी सपहरू भनेपछि राम्रै रहेछ। यसो केक सेक खाने, कफी सफी खाजापानी खाने ठाउँ बनाउनु आँट्नु भएको होला यो चाहिँ। यो चाहिँ निकै टप चाहिँ टपै पर्छ है साथीहरू, एकदम मजाको छ। हेर्दै जाउँ, देखाउँदै जान्छु हजुरहरूलाई। अन्तर्धार्मिक शान्ति पार्क भनेपछि अब सबै धर्महरूलाई चाहिँ समेटेर बनाएको होला मेरो विचारमा है। निकै हाइटमै छ यो। अहिले चाहिँ अब तुवालो पनि लागेको छ, तुवालो लागेर पनि त्यति खास देखिँदैन, तर साह्रो राम्रो। आमामा हेर त, दुईपट्टि दरबारै छ नि, दरबार दरबार दुईपट्टिबाट बाटो पनि रहेछ, जतैबाट गए पनि। अनि यो चाहिँ खास चाहिँ के बनाएको यहाँ भित्र चाहिँ कोठा कोठा बनाएको छ त? हो, कोठा कोठा देख्दा चाहिँ ए कि यो मन्दिर बनाइदिएको हो के हो? ठ्याक्क ठ्याक्क हो, मन्दिरको लागि बनाइदिएको यो। ए अँ मस्जिद, मुस्लिमहरूलाई मस्जिद होइन, सबै धर्म चाहिँ पूजा गर्ने ठाउँ किराँतै साह्रो राम्रो। यो चाहिँ अब हाम्रो लेटाङ नगरपालिकाको मेयरको भिजन पनि भन्ने सुनेको थिएँ होइन, होला पनि। मैले अघि भनिसकेँ हजुरहरूलाई, यो चाहिँ लेटाङको गहना पनि हो र लेटाङ नगरपालिका स्थानीय सरकारले यो बाटोघाटोको लागि चाहिँ अलिक तीव्र गतिमा ध्यान आकर्षण पनि गर्न चाहन्छु म यही भ्लग मार्फत। अब यति मजाको देखिन्छ। अब लेटाङ त सबै देखिन्छ नि, देखिने चाहिँ अब अहिले तुवालो लागेको छ। कुनै बेला मौका मिल्यो भने हजुरहरूलाई म लिएर देखाउने पनि छु है, आएर भिडियो बनाएर पनि हजुरहरूलाई प्रस्तुत गर्छु। तर साह्रै राम्रो यो काम चाहिँ एकदम राम्रो काम गरेको हो। ल हेर त है, संसारै छुट्टो नि। हे बाफ्रे बाफ। ल साथीहरू, अब यहाँबाट चाहिँ यता कोशी टप्पु पनि देखिन्छ भन्ने कुरा गरौँ है। कोशी टप्पुदेखि लिएर हरेक ठाउँहरू देखिन्छ। अब यता पूर्वपट्टि झापा सापा सबै नै देखिन्छ है, मधेसहरू पनि देखिन्छ। अब अघि हामीले हाँडी घोप्टे किनेको गाउँ चाहिँ यो गाउँमा हो। यो गाउँदेखि अझै पछाडिपट्टि हो है। अब यहाँ अलिक तुवालोले गर्दाखेरि चाहिँ खासै त्यस्तो देखिएको छैन, तर जे होस् राम्रो छ। यतापट्टि पनि बाटै बनाएको होला मेरो विचारमा। धेरैवटा ठाउँहरू देखिन्छ अरे यहाँबाट चाहिँ। अब होइन, मलाई चाहिँ ठ्याक्कै थाहा भएन अहिले। अब यतापट्टिको पनि पश्चिमपट्टिको पनि देखाइन्छ। ए यतापट्टि पनि गेटै रहेछ नि त, बाटै रहेछ नि त, सेम दुईपट्टि रहेछ यो खालको बाटो चाहिँ। यतापट्टि पनि रहेछ, अघि हामी आए जस्तै नै यो पनि धेरै राम्रो, यस्तो दामी देखिन्थ्यो होला। तर अब सब तुवालो, राति चाहिँ झललललल बलेको पनि देखिन्छ अरे यहाँनिर है, सबै ठाउँ ठाउँ टाढा टाढासम्म बलेको। ल अब यति भन्दा चाहिँ हामी सर र ब्याक टु ब्याक हुन्छौँ। सेम यस्तै बाटो रहेछ पछाडिपट्टि पनि है। हजुरहरू कोही यसो लेटाङतिर घुम्नु आउनु हो भने चाहिँ पक्का पनि एकपल्ट चाहिँ राजारानी आउनु होला। हाम्रो 17 सिटी हेलिकप्टरमा सानो सानो बाबुहरू त्यहाँ हाँडी घोप्टो पनि हेर्दैछ पनि होइन, बसी पनि रहेको छ, केटाकेटीहरू खेल्दैछ। कस्तो खालको टेम्पू पनि भन्थ्यो होला सानो नानीहरूले। ए भनेपछि यो खालको बाटो, यस्तो बाटो पाँचवटा छ। ओहो, मैले अघि दुईवटा मात्रै भने साथीहरू, तर पाँचवटा रहेछ है यस्तो बाटो। अब यहाँबाट पनि एउटा जोल्ट्यो, त्यहाँदेखि उता एउटा जोल्टिन्छ र पाँचवटा छ, पाँचवटै होला, तर पाँचवटा रहेछ। जताबाट चढ्दा पनि भयो होइन, जतैबाट हेर्दाखेरि पनि एकै खाले देखिने क्या, जतैबाट हेर्दाखेरि पनि एकै खाले देखिने है। ल साथीहरू, अब यति भन्दै चाहिँ आजको भ्लग पनि यहीँ टुङ्गाउन चाहन्छु। मेरो कमी कमजोरीहरू त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव पनि दिनु होला होइन। मेरो भ्लगको कुनै पनि क्लिपले हजुरहरूको मन थियो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम। यो भवन चाहिँ योभन्दा अझै ठुलो विशाल पनि बनाउनु खोज्नु भएको रहेछ, तर अब अलिकति यहाँनिर बजेटले पनि अनि जमिनले पनि गरेर अब कसले दिने कसले नदिने भएर पनि यो चाहिँ अलिक सानो पनि बनाउनु भएको रहेछ उहाँहरूले बजेटले गर्दाखेरि पनि। तर धेरै जसो आधी सरो जमिन चाहिँ हाम्रो यहाँकै पुजारी बाले पनि सहयोग, निस्वार्थ भावनाले सहयोग पनि गर्नुभएको छ। एकदम उहाँलाई चाहिँ सोलिटै हान्नुपर्छ हामीले होइन। त्यो उहाँकै बुवा मेरो साथी, उहाँ चाहिँ मसँगै पढेको, बाल्यकाल हामीले सँगै बिताएको, खेल्दै हाँस्दै चल्दै झगडा गर्दै होइन, राजारानी आउने जाने बस्ने खाने गरेकै।